गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। सबैलाई सुप्रभात, नमस्कार। म श्रीमद् भागवत गीताको 198 दिनमा विराट स्वरूप भगवान कृष्णको विराट स्वरूपको विषय भागलाई अगाडि बढाउँदैछु। र यसअघि अर्जुनले श्री कृष्णसँग भन्दै हुनुहुन्थ्यो, हे प्रभु, हे योगेश्वर, यदि मलाई हजुरको विराट रूप देख्न लायक व्यक्ति ठान्नुहुन्छ भने कृपा गरेर हजुरको त्यो असीम विश्व रूप देखाउनुहोस्। अब भगवानले भन्नुभयो, हे पार्थपुत्र अर्जुन, अब तिमी मेरो ऐश्वर्यहरू तथा विभिन्न रङका आकारका सयौं हजारौं दिव्य रूपलाई हेर। तात्पर्य, अर्जुन कृष्णलाई विराट रूप देख्न चाहन्थे। त्यो विराट रूप अलौकिक भएर पनि कहिले काहीँ समस्त सृष्टिकै कल्याणका लागि प्रकट हुने गर्छ। त्यसैले त्यो रूप प्रकृतिको अस्थायी काल चक्रद्वारा प्रभावित हुन्छ। जसरी भौतिक प्रकृति कहिले प्रकट हुने र कहिले अप्रकट रहने गर्दछ, त्यसै गरी कृष्णको यो विश्व रूप पनि कहिले प्रकट हुन्छ र कहिले अप्रकट। यो विश्वरूप श्री कृष्णका अन्य रूपहरू झैँ आध्यात्मिक जगतमा सधैँ विद्यमान रहँदैन। जहाँसम्म भक्तहरूको कुरा छ, उनीहरू विराट रूप देख्नका लागि त्यति उत्सुक हुँदैनन्। तैपनि अर्जुन भगवानलाई यस्तो रूपमा देख्न चाहन्थे। फलस्वरूप कृष्णले आफ्नो विराट रूप प्रदर्शित गर्नुभयो। यो विराट रूप कुनै अन्य साधारण मानिस देख्न सम्भव छैन। यो देख्नका लागि कृष्णले नै विशेष शक्ति दिनुपर्दछ। भगवान भन्नुहुन्छ, हे भारत, यहाँ आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू, सम्पूर्ण अरू देवताका विभिन्न रूपहरूलाई तिमी हेर र अरू पनि कैयौं आश्चर्यजनक कुराहरूलाई हेर, जसलाई योभन्दा पहिले न कसैले देखेको थियो न सुनेको थियो। तात्पर्य, अर्जुन कृष्णका घनिष्ठ मित्र तथा विद्वानहरूमा अग्रगण्य थिए, तापनि अहिलेसम्म उनलाई कृष्णका बारेमा सम्पूर्ण कुरा जान्न सम्भव भएको थिएन। यहाँ भनिएको छ, श्री कृष्ण रूप र प्रस्तुतिहरूलाई यसअघि मानिसले कहिल्यै जानेको थिएन, न यस बारेमा सुनेको थियो। यी आश्चर्य रूपहरूलाई अहिले श्री कृष्णले देखाउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमी जे जे कुरा हेर्न चाहन्छौ त्यो सबै अहिले यो मेरो शरीरमा हेर। अहिले भविष्यमा पनि तिमी जे जे हेर्न चाहन्छौ त्यो यही विराट स्वरूपमा देख्न सक्नेछौ। सम्पूर्ण चर अचर वस्तुहरू तिमी यहाँ एकै ठाउँमा देख्नेछौ। तात्पर्य, एकै ठाउँमा बसी बसी कसैले पनि सम्पूर्ण विश्व ब्रह्माण्डको दर्शन गर्न सक्दैन। ठुला ठुला वैज्ञानिकहरू पनि विश्वका अन्य भागमा के भइरहेको छ भन्ने कुरा जान्न सक्दैन। तर अर्जुन जस्ता भक्तले ब्रह्माण्डका कुनै पनि भागमा विद्यमान रहेका वस्तुहरू एकै ठाउँमा बसेर देख्न सक्छन्।
भगवानले भूत भविष्य र वर्तमानका जुनसुकै वस्तुलाई पनि देख्न सक्ने शक्ति उसलाई दिनुहुन्छ। यस प्रकार कृष्णका कृपाले अर्जुनले सब कुरा देख्न समर्थ भए। भगवान भन्नुहुन्छ, तर तिम्रा यी आँखाले मलाई देख्न सक्दैनौ, त्यसैले म तिमीलाई दिव्य आँखा दिन्छु। तिनै दिव्य आँखाले मेरो योग ऐश्वर्य विभूतिलाई हेर। तात्पर्य, शुद्ध भक्तले भगवानको दुई भुजाधारी रूप बाहेक अरू कुनै को दर्शन गर्ने इच्छा राख्दैन। भक्तले भगवानका कृपाले प्राप्त दिव्य दृष्टिद्वारा नै उहाँको विराट स्वरूपको दर्शन गर्नुपर्छ, मनद्वारा होइन। कृष्णको विराट रूप हेर्नका लागि अर्जुनलाई मन परिवर्तन होइन, दृष्टि परिवर्तन गर्नु भएको थियो। कृष्णको यो विराट रूप त्यति महत्त्वपूर्ण छैन, यो कुरा आगामी श्लोकहरूमा स्पष्ट हुनेछ। तैपनि अर्जुनले उक्त विराट स्वरूपको दर्शन गर्ने इच्छा गरेकाले उनलाई कृष्णले यस्तो स्वरूप देख्न सक्ने विशिष्ट दृष्टि प्रदान गर्नुभयो। कृष्णसँगको दिव्य सम्बन्धमा राम्रोसँग आबद्ध भएका भक्तहरूलाई भगवानका प्रेमपूर्वक रूपहरूबाट त आकर्षित हुन्छ, तर ईश्वर विहीन ऐश्वर्यको प्रदर्शनबाट भने आकृष्ट हुँदैनन्। कृष्णका बाल सखाहरू, उहाँका साथीहरू, उहाँका बुबा आमाले कहिल्यै पनि कृष्णको ऐश्वर्यको प्रदर्शन गरून् भन्ने चाहना गरेनन्। उनीहरू कृष्णका प्रेममा कतिसम्म डुबेका थिए भने उनीहरूलाई कृष्ण भगवान हुनुहुन्छ भन्ने सम्म पनि ख्याल थिएन। प्रेम विनिमयमा आत्मा विभोर भएका तिनीहरूले कृष्ण त साक्षात् परमेश्वर हुनुहुन्छ भन्ने कुरै बिर्सिएका थिए। श्रीमद् भागवतमा भनिएको छ, कृष्णका साथ खेल्ने बालकहरू सबै अति पवित्र आत्मा हुन्। अनेकौं जन्महरूपछि मात्र तिनीहरूले कृष्णसँग खेल्ने सामर्थ्य एवं सौभाग्य पाएका हुन्। ती बालकहरू कृष्ण भगवान हुनुहुन्छ भन्ने जान्दैनन्। तिनले त कृष्णलाई आफ्नै साथी मात्र ठानिरहेका छन्। अतः शुकदेव गोस्वामी तलको श्लोकमा भन्नुहुन्छ, यो त्यो पुरुष परम पुरुष हो जसलाई महान ऋषिहरू निराकार ब्रह्मका रूपमा चिन्छन्। भक्तहरू भगवान भनेर चिन्दछन् र सामान्य मानिसहरू प्रकृतिका एउटा उपज हुन् भन्ने मान्दछन्। आफ्ना पूर्व जन्महरूमा धेरै धेरै पुण्य कर्म गरेका यी बालकहरू अहिले भगवानसँग खेलिरहेका छन्। सत्य कुरा के हो भने भक्तहरू भगवानको विराट रूपको दर्शन गर्ने कुरासँग सरोकार राख्छन्, तर अर्जुनले भने कृष्णकै भनाइलाई पुष्टि गर्नका लागि उहाँका विश्वरूपको दर्शन गर्न चाहन्थे। यसो गर्नाले भविष्यका मानिसहरूले कृष्ण केवल सैद्धान्तिक कुराले मात्र र दार्शनिक रूपले मात्र भगवानका रूपमा उपस्थित नभएर व्यावहारिक वा प्रत्यक्ष रूपमै अर्जुनका सामु भगवानका रूपमा उपस्थित हुनुभएको थियो भन्ने बुझ्न सक्नेछन्। अर्जुनदेखि नै यो परम्पराको थालनी भएको हुनाले उनले यस कुराको पुष्टि गर्नुपर्थ्यो। यथार्थ रूपमा भगवानलाई बुझ्न चाहनेहरूले र अर्जुनका पद चिन्हको अनुसरण गर्न चाहनेहरूले के बुझ्नुपर्छ भने कृष्ण सैद्धान्तिक रूपले मात्र होइन, वास्तविक रूपमै अर्जुनका अगाडि भगवानका रूपमा प्रकट हुनुभएको हो। आफ्नो विश्वरूप हेर्न सक्ने शक्ति भगवानले अर्जुनलाई दिनुभयो, किनभने अर्जुन यथार्थमा विश्वरूप हेर्न इच्छुक थिएनन्। यसको व्याख्या पहिल्यै भइसकेको छ। सञ्जयले भने, हे राजन, यति भनेर महायोगी भगवान कृष्णले अर्जुनलाई आफ्नो विश्वरूप देखाउनुभयो।
हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।